नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जीवनयात्रा सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। देशका विभिन्न जिल्ला र इन्टरनेट अनलाइनको www.deuralifm.com सँगै देउराली दैनिक मार्फत पनि तपाईँ यति बेला कार्यक्रम जीवनयात्राको भलाकुसारी सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम जीवनयात्राको भलाकुसारीमा समसामयिक विषयवस्तुमा समाजका हरेक वर्गलाई समेट्दै आइरहेका छौँ। आजको कार्यक्रम जीवनयात्राको भलाकुसारी अलिकति पृथक बसाइ छ। अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका साबिक बाँगी गाविस 2 हाल मालारानी गाउँपालिका बाँसटारीमा जन्मनुभएका सामाजिक अभियन्ता तथा अग्रज पत्रकार सहयोगी विषय हुनुहुन्छ। आजको कार्यक्रम जीवनयात्राको भलाकुसारीमा उहाँसँग रहेर उहाँको जीवन र पछिल्लो समय उहाँले चाहिँ सामाजिक अभियन्ताको रूपमा पनि काम गरिराख्नु भएको छ। जिल्लामा उहाँलाई नचिन्ने व्यक्तिहरू कम मात्रैमा हुनुहुन्छ। आखिर उहाँको जीवन कसरी चलिरहेको छ, समाजमा उहाँको योगदान के छ र अन्य व्यक्तिहरूले कसरी सिक्नु पर्दछ, समाजमा अलिकति सहयोगी भावनाको लागि कसरी अगाडि बढ्नु पर्दछ भन्ने पाठ उहाँले सिकाउनु हुनेछ कार्यक्रम जीवनयात्राको भलाकुसारीमा। आजको कार्यक्रम जीवनयात्राको भलाकुसारीमा उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता सागर महत छु। यति बेला भीम कौशल हुनुहुन्छ, प्राविधिक क्षेत्रबाट साथ दिनुभएको छ। आजको कार्यक्रममा तपाईँलाई म जानकारी गराइसकेको छु, सामाजिक अभियन्ता सहयोगी विषय हुनुहुन्छ। त्योभन्दा पहिले कार्यक्रमलाई सौजन्य गर्ने कर्तालाई एकपल्ट सम्झन चाहन्छु। केमडाँडे डेरी उद्योग सन्धि खर्क अर्घाखाँची एभरेस्ट बैङ्कको अगाडि रहेको छ। हामी कहाँ दुध, दही, आइसक्रिम आइटम, कुल्फी आइटम पनि पाइन्छ। त्यहाँको व्यवस्थापक हुनुहुन्छ जगत भूषाल। एकपटक सेवा गर्ने मौका दिनुहोला। त्यहाँको सम्पर्क नम्बर रहेको छ 9847108907 रहेको छ। एकपटक सेवा गर्ने मौका अवश्य पनि दिनुहोला। कार्यक्रम जीवनयात्राको भलाकुसारीमा यही भन्न चाहन्छु। अब स्टुडियोमा आइसक्नु भएको छ, धेरै व्यक्तिहरूले चिन्नु भएको छ। उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, जिल्लामा धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। उहाँ लोकगीत प्रतिष्ठान अर्घाखाँची शाखाको अध्यक्ष हुनुहुन्छ। सामाजिक मेलमिलापकर्ताको रूपमा पनि पछिल्लो समय अर्घाखाँची जिल्लामा काम गर्नुभएको छ। यी वर्णनहरू कुरा गर्दा आउने नै छन्। उहाँलाई मैले त्योभन्दा पहिले कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रम जीवनयात्रामा स्वागत छ।
धन्यवाद सागर भाइ।
र अब तपाईँको बाल्यकाल अवस्थाबाट जाउँ। तपाईँ अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 2 मा जन्मनुभयो र तपाईँको बाल्यकाल अवस्था कसरी बित्यो?
2027 साल असार 14 गते यहाँले भने जस्तै साबिक बाँगी गाविस वडा नम्बर 2 बाँसटारी, हाल मालारानी गाउँपालिका 5 मा बुवा डुकबहादुर बस्नेत र स्वर्गीय माता लीलादेवी बस्नेतको साइलो छोराको रूपमा म जन्मेको हुँ।
बाल्यकालको कुनै अविस्मरणीय क्षण जुन तपाईँले भुल्न सक्नु भएको छैन अहिले?
मलाई लाग्छ 6 वर्षको उमेरदेखि म पढ्न सुरु गरेँ। सुरुमा म सुन्दर प्राथमिक विद्यालय बाँगी गुराँसेमा 3 कक्षासम्म अध्ययन गरेँ। त्यसपछि शान्ति निम्न माध्यमिक विद्यालय, तत्कालीन निम्न माध्यमिक विद्यालय थियो, शान्ति निम्न माध्यमिक विद्यालयमा कक्षा 7 सम्म अध्ययन गरेँ र आदर्श माध्यमिक विद्यालय खनदहमा म 8 र 9 कक्षा अध्ययन गरेँ र कक्षा 10 श्री जनज्योति उच्च माध्यमिक विद्यालय, तत्कालीन जनज्योति माध्यमिक विद्यालय चुत्राबेसीमा आएर अध्ययन गरेको थिएँ। र अध्ययन गर्ने क्रममा हामी खनदहमा पढ्न जाँदा बिहान सबेरै उठेर हामी किसान परिवार बिहान गोठालाई भन्ने चलन छ, गोठमा डिगा बाछाको स्याहार सुसार गरिसकेपछि एक भारी घाँस काटेर अनि पैदल मार्फत त्यहाँ जाने गरिन्थ्यो। बाटो त्यति चौडा थिएन, झन्डै 2 घन्टाको यात्रामा गएर पढ्ने गरिन्थ्यो।
भनेपछि त्यो बेलाको समय र यो बेलाको समयलाई तपाईँले कसरी हेर्नुभएको छ? यो प्रसङ्ग आउँदा जोडिरहे धेरै व्यक्तिहरूले त अब पहिला यस्तो यस्तो पनि काम गरिन्थ्यो र बजार बस्ने व्यक्तिहरूले भन्ने अलिकति समय पनि आइपुगेको छ।
पहिला पहिला त जो कोही हामी नेपालीहरूले एउटा खेती किसान गर्ने, खेती किसानको माध्यमबाट नै जीविकोपार्जन गर्ने चलन थियो। त्यति बेला केही मानिसहरू मात्रै भारतमा जाने गर्दथे, नभए यहीँ नै खेती किसान गर्ने चलन थियो। अब 2 घन्टा हिँडेर बिहानभरि काम गरेर 2 घन्टा हिँडेर गएर अनि कक्षामा गएर पढेर बेलुका फेरि अब कहिलेकाहीँ त यो मङ्सिर पुस माघतिर त घरमा आउँदा रात पनि परिसक्थ्यो। त्यो अवस्थामा हामीले अध्ययन गऱ्यौँ। त्यो बेलाको वास्तवमा अहिलेको भन्दा त्यो एउटा पढ्नको निम्ति, ज्ञानको निम्ति, अनि व्यक्तिगत जुन आफ्नो स्वास्थ्यको निम्ति हरेक कुराले अहिलेको भन्दा त्यतिखेरको ठिक थियो भन्ने अहिले आएर पुष्टि भएको छ।
भनेपछि त्यति बेलाको समयमा अलिकति पिपलका बोट मुनि बसेर पढ्ने गरिन्थ्यो। अहिलेका मान्छेले त विश्वास पनि अलिकति गर्न पनि छाडेका छन्। पहिलेको समयमा तपाईँ पिपलका बोट मुनि चौपारीमा लगायतका ठाउँमा बसेर अध्ययन गर्नुभयो कि नै?
अब हामीभन्दा पूर्वजहरूले त अब टुकी बालेर, अब दिवालो बालेर पनि पढ्नुभयो। हामीले पनि अलिअलि त्यो टुकी भन्ने बालेरै पढ्यौँ। अब अलि लामो समयसम्म बालिरहँदा टुकीमा तेल सकिन्छ भनेर पनि पढ्न नपाइने स्थिति हाम्रो पनि थियो। यहाँले भने जस्तै अब मानिसहरू हिँड्ने बाटोहरूमा पिपल, बर, स्वामीहरू लगाउने, चौपारी चिन्ने, पोखरीहरू खन्ने, अनि पोखरीको पूजा गर्ने, थकै लागेको बेलामा त्यहाँ गएर बस्ने, आराम गर्ने, शीतलता साथै पढ्ने पनि गर्ने गरिन्थ्यो। स्कुलहरूबाट पनि बिदा हुन बित्तिकै, दिउँसोको छुट्टी हुन बित्तिकै पनि अब एउटा शीतलमा गएर पढ्ने चलन थियो। त्यो चलन चाहिँ थियो, हाम्रो पालासम्म थियो।
अब तपाईँको युवा अवस्था कसरी बित्यो?
युवा अवस्था मैले 2045 सालमा जनज्योति माध्यमिक विद्यालयमा आएर कक्षा 10 अध्ययन गरेँ र 10 कक्षाको उतिखेर रिजल्ट पनि ढिलो आउँथ्यो, झन्डै 6 महिना लाग्थ्यो रिजल्ट आउन। मैले 45 सालमा एसएलसी पास गरेँ र त्यसपछि म मेरो आफ्नो घरको अवस्था, त्यति बेला मेरो आमा बिरामी हुनुहुन्थ्यो, उपचारको निम्ति दिल्लीमा उहाँको उपचार चलेको थियो। उहाँलाई ब्लड क्यान्सर लागेको थियो र बुवाले दिल्लीको सफरजन अस्पतालमै बसेर उपचार गर्नुभएको थियो। र मैले घरमा हाम्रो पसल थियो, हामी व्यापारी, पहिला व्यापारी भन्ने चलन थियो, हाम्रो घरमा पसल थियो र मैले अध्ययन अलावा मैले बुटोल पत्रकोट गएर सन्धिखर्क आएर पनि सामानहरू लगेर व्यापार गर्ने, व्यापारलाई पनि मैले त्यसलाई अगाडि बढाउनै पर्ने अवस्था थियो। र झन्डै म 17, 18, 19 वर्षसम्म मैले व्यापार पढाइ गरेर समय बिताएँ। त्यसपछि मैले पाणिनी बहुमुखी क्याम्पसमा स्नातकोत्तर पास गरेँ र म 2046 साल चैत्र 4 गतेदेखि प्राथमिक विद्यालयको अस्थायी शिक्षकको रूपमा पनि म।
यो शिक्षकको विषयवस्तु पछि जोडौँला।
हजुर
अब अहिले जस्तो कि त्यति बेलाको समयमा अलिकति रमाइलो प्रसङ्ग पनि यो कार्यक्रममा जोडिन्छ।
हजुर।
तपाईँले माघी विवाह गर्नुभएको थियो कि प्रेम विवाह गर्नुभएको थियो?
विवाहको विषयमा अत्यन्तै मेरो एउटा सम्झना योग्य कुरा पनि छ, किनभने म भर्खर शिक्षक भएको थिएँ र विवाह गर्ने अब आफन्तहरू घर परिवारबाट विवाह गर्ने, अब दाईहरूको विवाह गरिसकेपछि मेरो पनि विवाह गर्ने पालो आएको थियो र विवाह गर्ने प्रसङ्गमा यहीँ नेपालमै धेरै अब ठाउँमा विवाह गर्नुपर्छ भन्ने प्रस्तावहरू पनि आए। तर मेरो जिम्मेवारी अलिकन विवाह नगर्दै पनि मेरो पारिवारिक जिम्मेवारी अलि गम्भीर किसिमको, किनभने व्यापारलाई पनि अगाडि बढाउनु पर्ने। आमा चाहिँ त्यही बेलामा 45 सालको असार 13 गते आमा चाहिँ परलोक हुनुभयो। त्यसपछि घर व्यवहार अनि सम्पूर्ण मिलाउँदाखेरि मेरो विवाह छिटो गर्नुपर्छ भन्ने किसिमको दबाब पनि आयो र यहीँ नेपालमै केही ठाउँहरूमा विवाह गर्नुपर्छ भन्ने प्रस्ताव आयो। तर यो विवाहलाई मैले यो मान्छेले कोसिस गरेर हुने चिज पनि होइन जस्तो लाग्छ, यो एउटा चाहिँ यो भाग्य संजोगको कुरा पनि हो जस्तो लाग्छ। मैले भारतमा गएर विवाह गरेँ। म विवाहमा मेरो आफ्नै विवाहमा रोएको मान्छे म, दुलाई चाहिँ नरोएको, दुला रोएको, यस्तो चाहिँ मेरो एउटा विवाहको
भनेपछि यसमा तपाईँ सानो उमेरको हुनुहुन्थ्यो।
उमेर सानो भएर पनि होइन, मैले तत्कालीन अवस्थामा मलाई लाग्छ धेरै विवाहहरूमा म जन्त जाने, रमाइलो गर्ने, विवाहमा सरिक भएको र मैले मेरो आफ्नो विवाह नहुँदै पनि केही मान्छेहरूको विवाह गरिदिएको मान्छे म। अनि मेरो विवाह भारतको बिहारको धनबादमा गएर विवाह भयो, जहाँ म दुलाहा पक्षबाट मेरो तर्फबाट एक दुईजना मात्रै मान्छे हुनुहुन्थ्यो र त्यो विवाह छोरीपट्टिको विवाहमा धेरै हाम्रो नेपाली दाजुभाइ र भारत प्रवासका व्यक्तिहरू हुनुहुन्थ्यो। त्यति बेला म एउटा भावुकतामा डुबेँ कि दुनियाँको विवाहमा म सरिक भएँ, आज मेरो विवाहमा म एक्लो जस्तो भएँ भनेर म त्यहाँ मेरो विवाहको एउटा चाहिँ दुला सिँगारिएर गएर जो मण्डपमा जाने बेलामा दुलै रोएको होइन कि म रोएको थिएँ। त्यस्तो एउटा मलाई अहिले पनि याद आउँछ, 2048 सालको माघ 12 गते।
अब अहिले परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो बुवा, म बुवासित छु, 82 वर्षीय डुकबहादुर बस्नेत। उहाँले अहिले आयुर्वेदिक रूपमा पनि सेवा गरिरहनु भएको छ। पुरानो अब नाडी हेर्ने अनि घोटुवा औषधि खुवाउने गर्नुहुन्छ। उहाँसँग म छु र मेरो परिवारमा मेरो धर्मपत्नी मिना कुमारी बिसी र मेरो छोरा हेनरी बस्नेत,
अब चारजनाको परिवार हुनुहुन्छ।
चारजनाको परिवार छौँ।
अब तपाईँले सबैभन्दा सुरुमा गरेको पेसातर्फ जाउँ, जुन शैक्षिक पेसामा लाग्नुभयो जब आफ्नो अध्ययन सकेपछि र विवाह गर्नुभन्दा अगाडि नै यो शिक्षण पेसामा लाग्नुभयो, यो कति सालको कुरा हो र त्यति बेलाको समयमा अलिकति कतिको सहज थियो शिक्षक बन्नको लागि?
2046 साल चैत्र 4 गते मैले अस्थायी नियुक्तिको रूपमा साबिक बाँगी वडा नम्बर 6 ज्ञानदीप प्राविमा म नियुक्ति लिएर गएको थिएँ। भन्नै पर्छ मेरो आदरणीय मेरो अङ्कल डबल बहादुर बिसी जिल्ला शिक्षा कार्यालयको एउटा कर्मचारी हुनुहुन्थ्यो, विद्यालय निरीक्षक हुनुहुन्थ्यो। उहाँ शिक्षासँग नजिक भएको हुनाले त्यो ठाउँमा दरबन्दी थपिएको ठाउँमा मलाई चाहिँ त्यतिखेर विद्यालय व्यवस्थापन समितिले निर्णय नियुक्ति गर्ने चलन थियो र म त्यहाँ चाहिँ नियुक्ति भएको थिएँ अस्थायी रूपमा। भर्खरै मात्रै विद्यालय चाहिँ स्थापना भएको थियो, त्यहाँबाट सुरु भयो र 2051 सालमा सम्म म अस्थायी रूपमा सेवारत रहेँ भने 51 सालको जेठको वैशाखको 25 गते म थायी रूपमा सेवा प्रवेश गरेको थिएँ।
भनेपछि अलिकति यो थोरै प्रसङ्ग जोड्न चाहे यसमा, जस्तो कि तपाईँ विद्यार्थी छँदा र जुन शिक्षकबाट तपाईँले ज्ञान आर्जन गर्नुहुन्थ्यो, भनेपछि तपाईँले शिक्षा दिँदा कस्तो महसुस हुन्थ्यो?
मेरो जीवनको धेरै पाटाहरूमध्ये मैले मेरो विवाह गर्दा म एसएलसी गरेको थिएँ, तर मैले मेरो श्रीमती आइए पास गरेकी थिइन्। उनी इन्डियामा बिहा गरेको हुनाले हाम्रो चाहिँ योग्यता मिलेको थिएन। त्यसपछि मैले आएर आफ्नो श्रीमती जति त पढ्नु पऱ्यो नि भनेर मैले फेरि पाणिनी बहुमुखी क्याम्पसमा प्राइभेट रूपमा मैले भर्ना गरेर म एकातिर पढ्ने, व्यापारमा पनि हल्का सहयोग गर्ने र शिक्षक पेसाको रूपमा पनि मैले त्यो पेसामा म समर्पित थिएँ। र शिक्षालाई हामीले यसरी घोकन्ती विद्या, जस्तो मलाई पछिल्लो पटक यो बोर्डिङ विद्यालयप्रति मलाई जसरी बोर्डिङ विद्यालयको पढाइ छ त्योभन्दा पहिलाको अलिकन खुला हिसाबले पढाउने, अनि विद्यार्थीहरूसँग अलिक घुलमिल हुने, हाँस्ने, उनीहरूलाई चाहिँ एउटा एक किसिमको वातावरणमा लगेर बाहिर लगेर चाहिँ खुला चाहिँ ठाउँमा लगेर पढाउने, अलिक खेलकुद खेलाउने, अनि त्यो किसिमको पढाइ भएको थियो। त्यसले गर्दा मलाई त्यो समय बितेको पनि थाहा हुन्थेन। म शिक्षक विद्यार्थी भन्दा पनि म एकदम के विद्यार्थीकै रूपमा त्यो किसिमको घुलमिल भएर मैले त्यो प्राथमिक विद्यालयका 5सम्मका विद्यार्थीलाई मैले पढाएँ। त्यो अत्यन्तै आनन्ददायक, अत्यन्तै एउटा चाहिँ एउटा खुसीको समय थियो विद्यार्थी भाइ बहिनीहरूलाई पढाउने समय।
अब त्यति बेलाको समयमा जस्तो कि अलिकति त्यति बेलाको समयमा विद्यालयमा जुन महिला सङ्ख्या कम हुन्थ्यो भन्ने गरिन्छ।
त्यति बेला जति बेला 46 सालपछि विद्यालयमा पढ्ने विद्यार्थी छात्र छात्राहरू चाहिँ छात्राहरूको सङ्ख्या पनि बढ्दै थियो। हामीले पढ्ने बेलामा छात्राहरू नै लगभग नभएको अवस्था हो। पछिल्लो पटक छोराछोरीलाई बराबरी पढाउनुपर्छ, छोरीहरूलाई पनि पढाउनुपर्छ भनेर विद्यालयमा त्यो सङ्ख्याहरू बढ्दै गएको थियो र त्यति बेला विभिन्न टोलहरूमा विद्यालय खोल्ने एक किसिमको अभियान चलेको थियो र त्यो अभियान त्यो दुईटा कुरामा थियो। एउटा कुरा विद्यार्थीहरूले शिक्षा पनि पाउन्, अर्को कुरा त्यहाँका बेरोजगारीहरूले रोजगार पनि पाउन् भन्ने उद्देश्य, दुईटा उद्देश्य राखिएर प्रत्येक टोल टोलमा विद्यालयहरू खुलेका थिए र त्यति बेलासम्म छात्र छात्राहरूको सङ्ख्या त्यति नै कम बढी भन्दा पनि लगभग लगभग बराबर जस्तो थियो।
आजको कार्यक्रम जीवनयात्राको भलाकुसारीमा सामाजिक अभियन्ता सहयोगी बिसी हुनुहुन्छ। तपाईँ सामुदायिक रेडियो देउराली 101 मेगाहर्जमा कार्यक्रम जीवनयात्राको भलाकुसारी सुन्दै हुनुहुन्छ। उहाँको जीवनमा गरेका सङ्घर्षका कुराकानी गरिरहेका छौँ।
सँगै उहाँले प्रेरणाको स्रोत पनि यति बेला रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताले पनि सिकिसक्नु भएको छ जीवनमा कसरी सङ्घर्ष गर्नुपर्दछ भन्ने कुरा। केही आइसकेका छन्, केही आउन बाँकी छन्। अब तपाईँले जस्तो कि यो पत्रकारिता क्षेत्रमा पनि तपाईँको ठुलो योगदान छ, तपाईँले यो क्षेत्रलाई पनि कति सालबाट निरन्तरता दिनुभयो?
जति बेला मैले 51 सालमा म थायी रूपमा म भगवती पराबी धारापानीमा गएँ, त्यसपछि घरबाट दूरी टाढा भएको कारणले म पुनः फर्केर जनता पराबी चौहान डाँडामा म फर्केर आएँ र त्यसपछि 2054 सालमा गङ्गा प्राथमिक विद्यालय चुत्राबेसीमा म सरुवा भएर आएँ, जहाँ मेरो आदरणीय स्वर्गीय बाबुराम पन्थी हेड सर हुनुहुन्थ्यो। त्यहाँ आइसकेपछि मैले औपचारिक रूपमा बुटोलमा रहेको पत्रिकाहरूसँग म नियुक्ति भएर काम गर्न सुरु गरेँ। त्यो प्रेरणा, त्यो बाटोमा लाने मेरो आदरणीय गुणनिधि भूषाल हुनुहुन्छ। उहाँले मेरो अलिकन चलाकीपना, अलिकन एक्टिभिटी देख्दा तपाईँ चाहिँ पत्रकारितामा आउनुपर्छ, मैले तपाईँलाई कुरा गरेको छु भनेर बुटोलमा लगेर उहाँले पत्र पत्रिकामा त्यहाँ चाहिँ एउटा संवाददाताको रूपमा मलाई त्यहाँ जिम्मेवारी दिनुभयो र मैले शिक्षण पेसालाई सँगसँगै मैले पत्रकारितालाई पनि आफ्नो क्षेत्रबाट थोरै धेरै अँगाल्ने एउटा मौका पाएँ।
भनेपछि त्यति बेलाको समयमा जुन 52 सालपछि त जनयुद्ध पनि सुरु भयो, त्यति बेलाको समयमा अलिकति असहज वातावरण थियो होला। त्यति बेलाको पत्रकारिता हेर्दा कस्तो महसुस हुन्छ अहिलेको र त्यति बेलाको पत्रकारिता क्षेत्र हेर्दा?
यस्तो हो, द्वन्द्व एउटा पक्ष हो, तर पत्रकारिताको जुन एउटा धर्म नर्म्स अथवा एउटा आचार संहिताभित्र रहेर काम गर्ने हो भने पत्रकार गर्ने व्यक्तिलाई अथवा पत्रकारलाई त्यति ठुलो समस्या चुनौती आउँछन् जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने उसको ध्येय सत्य तथ्य वस्तुनिष्ठ हुनु पर्यो। मिडिया अथवा पत्रकार, मिडिया भनेको बिचको हुन सक्नु पर्यो, चाहे द्वन्द्वरत पक्ष होस् चाहे सरकार पक्ष होस्, कसैप्रति पनि नजिक या कसैप्रति टाढा हुने होइन। एउटा सूचनालाई सही सत्य रूपमा अगाडि बढाउने र कतिपय अवस्थामा द्वन्द्वको बेलामा कतिपय गलत रूपमा चाहिँ पत्रकारहरूले आफूलाई प्रस्तुत गर्दा पनि केही समस्याहरू आए, तर मेरो हकमा मैले पत्रकारिताको अहिले 2076 सालको वैशाख 1 गतेसम्मको दिनलाई आधार मान्ने हो भने मलाई कहिल्यै पनि चुनौती पनि आएनन्, कहिल्यै त्यस किसिमको कसैबाट हप्की दप्की अथवा तपाईँले यो गल्ती गर्नु भन्ने त्यस्तो कुराहरूमा आएन। समय परिस्थिति अनुसार सूचना दिने कुरालाई मैले इमान्दारिताका साथ मैले वस्तुनिष्ठ भएर एउटा इमान्दार रूपमा एउटा चाहिँ जिम्मेवारपूर्ण, समाजप्रति जिम्मेवारपूर्ण र समाजको अग्रगामी प्रगतिको निम्ति मैले समाचार दिएँ, जुन कुरा मेरो जीवनमा कहिल्यै पनि त्यस्तो अप्ठ्यारो महसुस मैले अहिलेसम्म गरेको छैन।
र म यहाँ एउटा प्रसङ्ग जोड्न चाहेँ। तपाईँले जुन समाचार सत्य तथ्य जुन ठाउँमा घटना घट्यो त्यही ठाउँमा गएर रिपोर्टिङ गर्नुहुन्थ्यो, हामीलाई पनि धेरै सहज भइरहेको थियो, सत्य तथ्य समाचार बाहिर लिनुहुन्थ्यो। तपाईँ 2076 साल वैशाखबाट यस क्षेत्रबाट अलि हराउनुको मुख्य कारण के?
अब धेरै साथीहरूले फेसबुकबाट, इमोबाट, फोनबाट भेटघाट हुँदा यी र यस्ता प्रश्नहरू धेरै सोध्नुभयो। मैले व्यक्तिगत रूपमा उहाँहरूलाई केही न केही जानकारी दिने कोसिस गरेँ र यो क्षेत्रबाट तपाईँ ओझेल पर्नु हुँदैन, तपाईँले दिएको सूचनाबाट हामीलाई धेरै एउटा शक्ति प्राप्त भएको थियो, ठाउँ ठाउँका सूचनाहरू समाचारहरू पाएको थियौँ भनेर त्यस्ता आवाजहरू पनि मैले सुनेँ। शुभेच्छुकहरूले भन्नुभयो, तपाईँले पनि यो प्रश्न ठ्याक्कै जोड्नुभयो। मैले अब मेरो जीवनलाई, म अहिले 49 वर्षको भएँ, अब मैले यो पेसालाई, यो पेसाबाट डाइभर्ट भएर यसलाई छोडेर मैले व्यावसायिक कृषिको निम्ति आफूलाई त्यो क्षेत्रतिर लाने मैले योजना स्वरूप मैले 2076 साल वैशाख 1 गतेदेखि समाचार र सूचनाको रूपमा मैले मेरो आफ्नो फेसबुक वालमा राखेको छैन। विभिन्न मिडियाहरूले मेरो फेसबुक वाललाई पनि आधार मानेर समाचारहरू सम्प्रेषण गर्नुहुन्थ्यो। मैले कहिल्यै पनि मेरो वालबाट प्रसारण भएको समाचारप्रति कहिल्यै पनि आपत्ति गरिनँ। अब मान्छेको जीवनलाई सधैँ एकनासले अगाडि बढाउने भन्दा पनि जीवनलाई डाइभर्ट गर्ने, परिवर्तन गर्न पनि पर्छ जस्तो मलाई लाग्यो। किनभने अब मैले जुन किसिमको मेरो भागादौडी थियो, जुन किसिमको मेरो सक्रियता थियो, त्यो सक्रियता अब मैले गर्न नसक्ने पनि हुनसक्छ। किनभने उमेर अवस्था, घर परिवार, पारिवारिक दायित्व, त्यो हिसाबले मैले अब एउटा व्यावसायिक कृषितिर लाग्ने।
भनेपछि अहिले रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई पनि यति बेला सहयोगी बिसी पछिल्लो समय हराउनुको कारण र अहिले कुन कृषिमा त लाग्छु भन्नुभयो, मुख्य गरी कस्तो प्रकारको योजना बनाउँदै हुनुहुन्छ कि लगाइसक्नुभयो कृषिमा कुनै क्षेत्र?
आदरणीय सम्पूर्ण रेडियो सुन्ने र विभिन्न नेट इन्टरनेटबाट यो रेडियोको आवाज सुन्ने महानुभावहरूलाई के भन्न चाहन्छु भने, म अहिले श्री जन्मभूमि बहुउद्देश्य कृषि तथा पशु फर्म एउटा फर्म खोलेर त्यसमा एउटा व्यावसायिक रूपमा कृषि गर्ने उद्देश्यले म अगाडि बढ्दैछु। तपाईँहरू पनि अहिले हाम्रो नेपाल सरकारले कृषिलाई अत्यन्तै महत्त्व दिएर कृषि क्षेत्रमा व्यावसायिकरणको निम्ति अत्यन्तै सपोर्ट गरेको छ। धेरै महानुभावहरूलाई थाहा नहुन सक्छ। अहिले विभिन्न ठाउँहरूमा सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारहरूले वास्तविक रूपमा कृषक गर्ने अथवा वास्तविक रूपमा व्यवसाय गर्नेलाई विभिन्न अब औजार सामग्रीहरू, अनुदान रकमहरू दिएर अनि बजार व्यवस्थापनदेखि लिएर हरेक कुरामा सहयोग गरेको छ। त्यस कारणले म त्यसतर्फ आएको छु। मैले विगतमा यहाँहरूलाई मेरो आफ्नो बुद्धि, बर्कत, समय एउटा सबैले भेटेसम्म यहाँहरूलाई मैले सूचना प्रवाह गरेर थोरै धेरै एउटा सूचनाको खुराक चाहिँ मैले यहाँहरूलाई दिएँ जस्तो लाग्छ। मैले त्यो क्रममा केही गल्ती कमजोरी गरेको भए पनि यहाँहरूसँग यही रेडियो मार्फत क्षमा चाहन्छु र आगामी दिनमा मैले आफूलाई एउटा व्यावसायिक कृषक बनेर कृषि उत्पादन गरेर त्यसलाई बिक्री गरेर आफ्नो पारिवारिक जीवन बिताउने र अर्ग्यानिक कृषि गर्ने र त्यो चाहिँ एउटा रासायनिक मल विषादीयुक्त मुक्त उत्पादन गरेर आफ्नै खेतबारीमा उत्पादन गरेको चाहिँ वस्तु आफूले पनि प्रयोग गर्ने र बिक्री वितरण गर्ने र देशलाई समृद्ध, देश समृद्ध बन्नको निम्ति हामी व्यक्ति समृद्ध बन्नुपर्छ र त्यो अभियानमा म प्रवेश गरेको छु। यहाँहरूले आगामी दिनमा पनि यहाँहरूले एउटा सुझाव, सल्लाह, हौसला पक्कै दिनुहुनेछ।
सँगै यो तपाईँले पक्कै पनि निकै राम्रो कामको सुरुवाती गर्नुभएको छ। अब यो जुन पत्रकारिता क्षेत्रलाई अब छोडिसके भन्नुभयो र अब तपाईँले सकारात्मक काम जस्तो कि युवाहरू धेरै विदेशिनु भएको छ र विदेशिने युवाहरूलाई मुख्य गरी संक्षिप्त रूपमा के भन्नुहुन्छ?
पहिलो कुरो त हामीले जुन कुरा, जे कुरालाई पनि हामीले नकारात्मक रूपले लिनु भएन, सकारात्मक रूपले सोच्नु पर्यो। सकारात्मक रूपले सोच्यो भने धेरै कुराहरू त्यहाँ चाहिँ प्राप्त गर्न सकिन्छ। आज नेपाल हिजो कस्तो थियो, हिजो कसले के गर्यो भनेर पछाडि लागेर यो नेपाल समृद्धि हुन सक्दैन, हामी पनि समृद्धि हुन सक्दैनौँ। र विदेशमा रहने हाम्रो जो वैदेशिक रोजगारमा रहेका मित्रहरू पनि हामी नेपालीलाई, हाम्रो ठाउँलाई गाली गरेर अथवा नेतालाई गाली गरेर, समाजका अभियन्तालाई गाली गरेर अथवा राष्ट्रलाई गाली गरेर दोष दिएर हुँदैन। आउनुहोस् न, गर्नेलाई त छँदैछ नि। अहिले भर्खर मात्र देशमा गणतन्त्र स्थापना भएको छ, भर्खर मात्र संविधान, नेपालको संविधान लागू हुँदैछ। सुरु सुरुमा अप्ठ्यारो हुन्छ, भर्खर जनप्रतिनिधिहरूले पनि त्यो कामको मेसो मिलो मिलाउन केही गाह्रो हुन्छ। भर्खरै विवाह गरेर आएको नौली बुहारीलाई त्यो घरमा कुन सामान कहाँ छ, कुन सामान कहाँ छ, कसरी यो घरलाई व्यवस्थित गर्ने भन्ने कुरामा अलमल हुन्छ। हाम्रो जनप्रतिनिधि अहिले केही अलमल पर्नुभएको छ, तर उहाँको उद्देश्य भनेको समृद्धि विकासतिर छ। त्यस कारणले आउनुहोस्, यहीँ नेपालमा हाम्रा पुर्खाहरूले यहीँ बसेर निर्वाह गर्नुभएको थियो। आज हामी अलि बढी महत्त्वाकांक्षी भयौँ कि ठुल्ठुला घरहरू, ठुल्ठुला चाहिँ महलहरू, ठुलो गाडीहरू हामीले धेरै अपेक्षा गऱ्यौँ कि अरूको तुलनामा हामी जान खोज्यौँ कि होइन। सामान्य रूपमा हामीले बिहान बेलुकी राम्रोसँग खाना पाउने, बुवा आमाकोसँग बस्न पाउने, आफ्नो परिवारसँग बस्न पाउने, छोराछोरीहरूलाई पढाउन पाउने, त्यो सामान्य परिस्थितिको निम्ति, सामान्य जीवनको निम्ति त हामीले यहीँ पनि केही गर्न सक्छौँ।
पक्कै पनि। अब जस्तो कि अब तपाईँले जुन सामाजिक रूपमा पनि धेरै व्यक्तिहरूलाई सहयोग गर्दै आउनुभएको छ, नामै सहयोगी बिसी छ र काम पनि गरिराख्नु भएको छ, अझै पनि सहयोग गर्दै हिँड्नु भएको छ। असहायलाई विभिन्न राहतका कार्यक्रममा पनि सहयोगी अभियन्ताको रूपमा सँगै आफ्नै गोजाबाट पनि राखेर उपचार पनि गर्नुभएको छ। यसलाई अहिले निरन्तरता दिनुभयो कि अझै?
अब यो विषयमा यहाँले जसरी मलाई मेरो बारेमा भन्नुभएको छ, यहाँले भने जस्तै त म होइन। वास्तवमा मैले त्यसरी अब मेरो आर्थिक पृष्ठभूमि पनि म सम्पन्न परिवारको होइन, मेरो पुर्ख्यौली सम्पत्ति पनि भएको मान्छे होइन। म अहिले सामान्य, एकदम एकदम सामान्यभन्दा सामान्य एउटा व्यक्ति हो। यो अभियान भन्ने बित्तिकै यो मैले दिएको सहयोग होइन, म त केवल बाहिर ल्याउने मात्रै जानकारी दिने, तर सम्पूर्ण रकम जम्मा गरेर त्यसको निम्ति सम्पूर्ण सहयोग गर्ने भन्नेका अरू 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 एउटा सामाजिक मन भएका, एउटा सहयोगी मन भएका सहयोगी हातहरूले हो मैले व्यवस्थापन गर्न कोसिस गरेँ। तर यो भित्र पनि ठुलो विकृति जन्मिएको छ, एकदमै ठुलो विकृति जन्मिएको छ। मैले अभियान चालेका अभियानहरू त मैले अत्यन्तै विचार गरेर चाहिँ चलाउँथेँ, तर अभियानका नाममा आज लाखौँ करोडौँ रुपियाँ दुरुपयोग भएको छ। आज घरमा करोड रुपियाँको सम्पत्ति छ, बुवाका नाममा सम्पत्ति छ, छोरो बिरामी भयो भने बुवाले 10,000 दिनुहुन्न, अभियान सञ्चालन गरेर 20औँ 30औँ लाख रुपियाँ जम्मा भएर सन्चो भएको छ। बिरामी सन्चो हुने हो कि होइन, त्यो कस्तो खाले बिरामी हो, त्यो बिमार के गर्दा लागेको हो, कति वर्षको उमेरको मान्छे हो, उसको घरमा कति परिवार छन्, त्यो एउटा सूक्ष्म अध्ययन गरेर अभियान चलाएर त्यसलाई व्यवस्थापन गरेर त्यसलाई चाहिँ पूर्णतामा लानुभन्दा एउटा भावनामा बगेर अनि तुरुन्त तुरुन्तै भए नभएको कुराहरू चाहिँ फेसबुकमा चाहिँ राखेर अनि देश विदेशमा रहने हाम्रा कमलो मन भएका सहयोगी भावना भएका व्यक्तिहरूलाई चाहिँ दिमागमा यस्तो यस्तो चाहिँ पीडा भयो भन्ने गराएर उहाँबाट ठुलो ठुलो रकम ल्याएर यहाँ चाहिँ त्यो पैसा सबै ठाउँमा होइन, केही ठाउँमा मलाई लाग्छ 100मा 75% जो रकम हो विदेशहरू हाम्रो दाजुभाइले दिएको रकम, त्यो चाहिँ सदुपयोग भएको जस्तो लाग्दैन।
केही ठाउँमा
त्यो व्यक्तिले पनि लापरवाही गरेर त्यसको उपचारमा गलत प्रयोग गरेर अनि उपचार गरिरहेको मान्छे नै त्यो उपचारको आफ्नो स्वास्थ्यको अनुशासनमा छैन, त्यो पैसा सकिन्छ, मान्छे पनि बित्छ।
पक्कै पनि पछिल्लो समय
एकदमै तपाईँको यो अनि 100 एक ठाउँमा उठ्छ, एउटाले पैसा दिन्छ, अर्को मान्छेले फेसबुकमा चाहिँ आफ्नो फोटो अपलोड गरेर आफू समाजसेवी भन्नको निम्ति एउटा प्रचार गर्नको निम्ति पनि यो अभियान चलेको छ, त्यसमा पनि छन्।
धेरै व्यक्तिहरू यसमा पनि लागि पर्नु भएको छ।
र त्यो रूपमा म पनि कहिलेकाहीँ मिसयुज, मैले पनि गल्ती गरेँ, अरूहरूले गरेका सहयोगको रकममा म गएर चाहिँ उभिएर म पनि अभियन्ताको रूपमा चाहिँ त्यो कोसिस गरेँ, त्यो म गलत थिएँ, मेरो त्यो गल्ती थियो, किनभने अरूले दिएको रकमलाई त्यो अभियानको रूपमा चाहिँ जुन चलाइयो, मैले 10-20 वटा चाहिँ त्यस्ता कामहरू गरेँ जस्तो लाग्छ। र मैले प्रत्येक कुरा लेखेर हिसाब गरेर सम्पूर्ण रेकर्ड राखेर त्यो उपचार त्यसको अन्तिम चरणसम्म सम्पूर्ण हिसाब बुझाइदिएँ। र अब आइन्दा मैले यसरी यो अभियान चलाउनेतिर पनि म लाग्नुभन्दा पनि सामान्यतया एउटा आफ्नो भावनामा म Red Cross, Nepal Red Cross सोसाइटीबाट एउटा प्रभावित व्यक्ति हुँ, जहाँ हेनरी ड्युनाको नामबाट म समाजसेवामा अथवा एउटा आफ्नो मनलाई चाहिँ एउटा त्यो सामाजिक क्षेत्रतिर म लगाव भएको व्यक्ति हुँ, जसका कारणले मेरो छोराको नाम पनि हेनरी बस्नेत राखेर म अगाडि बढेको मान्छे हुँ। मेरो भावनाले, मेरो व्यक्ति, मेरो चाहिँ एउटा समयले आर्थिक, नैतिक, भौतिक रूपमा भेटेसम्म म समाजका हरेक क्षेत्रमा म सेवा गर्न मैले मन ध्यान होइन मन दिन तयार छु, आवश्यक पर्दा धन दिन पनि तयार छु। तर हरेक ठाउँका विकृतिहरूलाई हामीले चाहिँ समयमै चिनेनौँ भने चाहे सहयोगको नाम होस्, चाहे पूजा गर्ने चाहिँ पुजारी मन्दिरमा पूजा गर्न गएको छ भने पनि त्यो मन्दिरमा चाहिँ पूजा गर्ने पुजारीले समितिले निर्णय गरेको चाहिँ जुन रकम हो, तलब स्केल हो, त्यो बुझ्नुपर्छ, त्यहाँको भेटीहरू चलाउनु हुन्न। त्यस्तै गरी सामाजिक अभियन्ताहरूले पनि पवित्र मनभर यति त्यो गर्न सकिन्छ भने मात्रै अगाडि बढ्नुपर्छ, नभए अभियानका नाममा दुनियाँका पैसालाई समाजसेवाको नाम भजाएर त्यो किसिमको गर्नु हुँदैन।
पक्कै पनि
मबाट पनि केही त्यस्तो भएको रहेछ भने पनि म आत्मा आलोचित हुँदै यो रेडियोमा
सँगै मैले थोरै अन्तिममा प्रसङ्ग थोरै मात्र जोड्नुहोस्।
हजुर,
तपाईँ लोकगीत प्रतिष्ठान अर्घाखाँची शाखाको अध्यक्ष हुनुहुन्छ, यससँग सम्बन्धित थोरै विषयवस्तु र तपाईँ सामाजिक मेलमिलापकर्ता पनि हुनुहुन्छ, थोरै प्रसङ्ग जोड्नुहोस्, त्यसपछि हामी बिदा हुने समय।
म मेलमिलाप कर्ता पनि हो र म लेखापढी व्यवसायको व्यक्ति पनि, तर मैले आफूलाई के घोषणा गरेको भने मैले कोही पनि मैले काम गरे बापत कुनै पनि ठाउँमा लेखापढी गरेर अथवा मेलमिलाप गरेर कुनै पनि ठाउँमा मैले 1 रुपियाँ शुल्क पनि लिन्न, म चाहिँ एउटा सहयोगी हिसाबले म अगाडि बढ्छु भनेर चाहिँ म त्यो काम पनि मैले केही गरेँ। र राष्ट्रिय लोकतन्त्र दौडी प्रतिष्ठानको म 2 कार्यकालको जिल्ला अध्यक्ष हुँ र नेपाली लोक कला संस्कृति सभ्यता हाम्रो चाहिँ सांस्कृतिकलाई बचाउनको निम्ति हामी सबै लाग्नुपर्छ। विश्वमा पैसाले धनी अरू होलान्, लोक संस्कृतिको धनी नेपाल छ। यो संस्कृतिलाई बचायौँ भने हामी नेपाली बच्छौँ, हाम्रो नेपाल समृद्धि हुन्छ। र हामीले सकारात्मक रूपले जे कुरा पनि हामीले सकारात्मक भ्यूले हेरौँ, सकारात्मकभित्रको नकारात्मकलाई कर्म सत्यलाई हटाउँदै जाउँ, सकारात्मक विचारले नै हाम्रो समाज बन्छ। हामीले अरूलाई हेर्ने दृष्टिकोण नै सकारात्मक बनाउँ। फुलैको आँखामा फुलै संसार, काँडैको आँखामा काँडै संसार। आदरणीय साथीहरू, यो कार्यक्रममा मलाई बोलाउनु भयो।
यति भन्दा भन्दै हामी कार्यक्रमको अन्त्यमा जो आइपुगेका छौँ।
हजुर,
तपाईँले जस्तो कि भन्नुभयो जस्तो लाग्यो र मैले तपाईँलाई सोध्न छुटाएको संक्षिप्त रूपमा टाइम सिद्धिसक्न लागेको छ।
छोटो समय थियो, अब जीवनका विभिन्न भोगाईहरू यो छोटो समय भर्न सक्ने अवस्था थिएन, तैपनि मैले मुख्य मुख्य रूपमा मैले केही कुरा लिपिबद्ध गरेर भने। यो कार्यक्रममा बोलाउनु भयो, कार्यक्रम प्रस्तोता सागर महत, त्यसै गरी प्रविधिमा सहयोग गर्ने भीम कौशल लगायत सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज परिवारलाई मेरा केही जीवनका भनाइहरू, भोगाईहरूलाई, जीवनका एउटा चाहिँ मेरो आफ्नो व्यक्तिगत जीवन, सामाजिक जीवनलाई यहाँहरूको रेडियो मार्फत आम श्रोताहरूलाई आम जानकारी दिने एउटा मौका दिनुभयो। यसको निम्ति धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमबाट सम्पूर्ण श्रोताहरूलाई सन्ध्याकालीन नमस्कार सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। सुन्दै गर्नुहोला रेडियो देउराली।
आजको कार्यक्रम जीवनयात्राको भलाकुसारीमा हुनुहुन्थ्यो सामाजिक अभियन्ता सहयोगी बेसी। उहाँ मालारानी गाउँपालिका वार्ड नम्बर 5 मा जन्म भई हाल सन्धिखर्क नगरपालिकामा बसोबास गर्दै आउनुभएको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 077 420 281 र 077 420 381 मा सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्न चाहन्छु। यतिन्जेलसम्म देशमा सुन्नुभयो, विदेशमा सुन्नुभयो, तपाईँ सम्पूर्ण श्रोतालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम सौजन्य गर्नेकर्तालाई एकपटक सम्झन चाहन्छु। किमना डेरी उद्योग सन्धिखर्क अर्घाखाँची एभरेस्ट बैङ्कको अगाडि रहेको छ। हामी कहाँ दुध, दही, आइसक्रिम आइटम, कुल्फी आइटम पनि पाइन्छ। त्यहाँको व्यवस्थापक हुनुहुन्छ जगत भूषाल। त्यहाँको सम्पर्क नम्बर रहेको छ 9847108907 रहेको छ। एकपटक सेवा गर्ने मौका दिनुहोला भन्न चाहन्छु। आफ्नो जीवन स्वस्थ राख्नुहोस्, व्यस्त राख्नुहोस्, जीवनमा सङ्घर्ष गर्न कहिले पनि पछाडि नपर्नुहोस् भन्दै हाम्रो आवाज तपाईँको घर घरको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने भीम कौशलसँगै आजको अतिथि सहयोगी बेसी सामाजिक अभियन्ता उहाँलाई पनि स्टुडियोसम्म आउनुभयो, विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सागर महत पनि बिदा हुन चाहन्छु। सुन्दै राख्नुहोला सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज।